एनसेल किन्नेहरूसँग मेरो मात्र होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलासा। हरिबोल गजुरेलको राजीनामा बारे प्रचण्डको भनाई, सम्बन्ध खराब छैन, उहाँलाई किन त्यस्तो लाग्यो थाहा भएन। एनसेलमा मेरो परिवारको नाम जोडिनु गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। राजतन्त्र फेरि फर्किएर आउँदैन, सडकको जुलुसले सरकार आत्तिनु पर्दैन भन्दै माधव कुमार नेपालको अभिव्यक्ति। पदाधिकारी बैठकमा प्रचण्डको गुनासो, राम्रो काम गरे तापनि जनतामा स्थापित हुन सकिएन। काङ्ग्रेसलाई सके बहुमत नसके ठुलो पार्टी बनाउनु पर्ने शेरबहादुर देउबाको टिप्पणी। नेताका कमजोरी देखाएर निरङ्कुशता लाद्ने प्रयास सफल हुन नदिने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको टिप्पणी। राष्ट्रिय सभामा जान गठबन्धन दलका शीर्ष नेताहरूको भागदौड, अध्यक्षमा तिनै दलको लभिङ। देश आन्दोलनको मुडमा रहेको राप्रपाको निष्कर्ष, फागुनदेखि सडकमा उत्रिने। अहिलेको उपलब्धि काङ्ग्रेसको सिद्धान्त र आदर्शले प्राप्त भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। गठबन्धन सरकार हाम्रो लागि बाध्यता हो भन्दै अर्थमन्त्री प्रकाश शरण महतको गुनासो। वायु सेवा निगमको आम्दानी 3 वर्षमा दोब्बरले बढ्यो, एक वर्षमा 22 अर्ब 24 करोड कमायो। नेपालमा राजासहितको प्रजातन्त्र मात्रै सही र सफल हुने कमल थापाको टिप्पणी। सङ्घीयता उन्नत व्यवस्था हो, जोगाएर लैजानु पर्ने महामन्त्री गगन थापाको भनाई। प्रचण्ड सरकार असफल भयो भन्ने निष्कर्षमा काङ्ग्रेस पुगेपछि देशले निकासा पाउने विष्णु पौडेलको टिप्पणी। नेप्से परिसूचक 2100 बिन्दुभन्दा माथि, करिब 6 अर्बको कारोबार हुँदा शिवमको कारोबार शीर्ष स्थानमा। एनसेल प्रकरणमा राप्रपाले पनि छानबिन गर्ने ज्ञानेन्द्र शाही तोकिए संयोजक। हनी ट्र्यापमा पारेर 18 लाख रुपियाँ असुल गर्ने 3 महिलालाई 1.5 वर्षको कैद सजाय। जाजरकोट भूकम्पबाट पशुपक्षीमा 10 करोडको भयो क्षति, कैयौँको भयो मृत्यु। मङ्सिर महिनामा 71,000 भन्दा बढी नेपाली विदेशीय। एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे दायर भएको रिटमा कारण देखाउ आदेश जारी। र एनसेल प्रकरणमा छानबिन समिति बनाइएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आपत्ति। प्रचण्डलाई रवि लामिछानेको प्रश्न, तपाईलाई कसले घेराबन्दीमा पार्यो? भूकम्प प्रभावितको गुनासो, तिरपालभित्र सुतेर बिहान उठ्दा ब्ल्याङ्केट भिजेको हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एनसेल काण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। आफ्नो मात्रै नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबासँग पनि एनसेल काण्डको सेटिङ भएको खुलासा गरेका छन्। एनसेल किन्नेहरूसँग मेरो मात्रै होइन, शेरबहादुर देउबा र केपी शर्मा ओलीको पनि राम्रो सम्बन्ध भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेलको स्वामित्व खरिद गर्ने व्यापारीसँग शीर्ष नेताहरूको सम्बन्ध रहेको स्वीकार गरेका छन्। तर उनले सेयर खरिद बिक्री प्रकरणमा अनुहार हेरेर निर्णय नगर्ने दावी पनि गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्रीबारे छलफल गर्न प्रधानमन्त्री र सञ्चार तथा सूचना मन्त्री प्राविधि मन्त्री रेखा शर्मालाई बोलाएका थिए। समितिमा प्रधानमन्त्री प्रचण्डले हालै एनसेलको 80% सेयर खरिद गर्ने गैर आवासीय नेपाली व्यवसायी सतीशलाल आचार्यसँग आफ्नो मात्र होइन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि राम्रै चिनजान रहेको स्वीकार गरेका छन्। ती मान्छे सबैलाई चिन्छु, के भरम नहोस् भने मलाई थाहा छैन, म अननोन छु भन्ने होइन। मेरी श्रीमती बिरामी भएको बेला सिङ्गापुरमा दुईचोटि गएको छु, तिनै साथी कहाँ बसेको पनि छु, प्रधानमन्त्री प्रचण्डले भने। आचार्यको नाम नलिई प्रचण्डले भने, शेरबहादुर देउबाजी जाँदा पनि बस्नु भएको छ, केपी शर्मा ओली जाँदा पनि बस्नु भएको छ, हाम्रो बीचमा कुरा पनि हुन्छ। सिङ्गापुरको नागरिकता भएका सतीश लालले बेलायतमा स्प्रेक्टलाई युके लिमिटेड कम्पनी खोलेर अजिटियाको स्वामित्वमा रहेको एनसेलको 80% सेयर किनेका थिए।
अजिटियाले 1 अर्ब 36 करोड अमेरिकी डलरमा खरिद गरेको यो सेयर हाल 50 करोड अमेरिकी डलरमा खरिद गरेको सूचना सार्वजनिक गरेको छ। 20% सेयर यसअघिदेखि नै उनकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा रहेको छ। नयाँ सम्झौतासँगै एनसेलले पूर्ण रूपमा सतीश लाल र उनको परिवारको स्वामित्वमा आएको छ। एनसेलको मुद्दा लिएर सर्वोच्च अदालतमा गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सेयर खरिद बिक्रीमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा उनको परिवारलाई समेत मुछ्दै आएका छन्। 20 मङ्सिरमा बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा सिंहले भनेका थिए, यसमा एनसेल बिक्री नेपाल सरकार नै संलग्न छ। 2086 पछि नेपाल सरकारको स्वामित्वमा आउन नदिन राजनीतिक पात्र, कर्मचारी तन्त्र र माफिया पनि क्रियाशील छन्। 19 मङ्सिरमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सिङ्गापुरका एक व्यक्तिसँग नेपालका बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको राम्रो हिमसिम रहेको भनी एक प्रज्ञाले सुनाएको बताएका थिए। ती व्यवसायी को हुन् भन्ने नखुलाएका थापाले प्रधानमन्त्रीको मङ्गलबारको अभिव्यक्तिपछि अनलाइन खबरसँग भने, हामी शीर्ष नेताहरूको सम्बन्धबारे आशंका गर्थ्यौँ, प्रधानमन्त्रीले आँट गरेर गरेको स्वीकार गर्नुभयो। प्रधानमन्त्रीले कारबाही गर्छु भनेकाले शङ्काको सुविधा दिनुपर्ने उनले बताएका छन्। व्यापारी शीर्ष नेताहरूसँग सम्बन्ध राखेर कस्तो काम गर्छन् भन्ने एनसेल प्रकरणले पुष्टि गरेको भन्दै थापाले भने, प्रधानमन्त्रीलाई शङ्काको सुविधा दिए पनि शीर्ष नेताहरूको शक्तिशाली सम्बन्धबारे ख्याल गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? एनसेल किन्नेहरूसँग मेरो मात्र होइन, देउवा र ओलीको पनि राम्रो सम्बन्ध छ भनेर प्रधानमन्त्री प्रचण्डले खुलाएका छन्। तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता एनसेलमा मेरो परिवारको नाम जोडिनु गणतन्त्रमाथिको हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेल नेपाल सरकारको स्वामित्वमा आउने गरी आवश्यक कानुन र नियम संशोधन गर्न निर्देशन समेत दिएको छ। प्रधान समितिले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 2086 पछि एनसेल सरकारकै स्वामित्वमा ल्याउने गरी कानुन बनाउन सरकारलाई निर्देशन समेत दिएको छ। एनसेल प्रकरण सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएर जवाब मागेको समितिको बैठकमा प्रधानमन्त्री दाहालले सेयर बिक्रीमा करछलीसँगै स्वामित्व हस्तान्तरण नगर्ने नियत देखिएको स्वीकार समेत गरेका छन्। समितिले छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सेयर कारोबारमा स्वीकृत तथा सहमति नदिन पनि प्रधानमन्त्री कार्यालयका साथै अर्थ सञ्चार र उद्योग मन्त्रालयलाई निर्देशन समेत दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एनसेल खरिद बिक्रीमा मेरो छोरीको नाम जोडिनु गणतन्त्रमाथिकै हमला भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएको बताइएको छ। दर्शकबिन, यता भने गठबन्धन सरकार हाम्रो बाध्यता भयो भन्दै अर्थमन्त्री प्रकाश शरण महत्तले खुलासा गरेका छन्। अर्थमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले गठबन्धन सरकार बनाउनु बाध्यता भएको बताउँदै सरकार छोड्न सक्ने सङ्केत बताएका हुन्। नेपाली काङ्ग्रेस मकवानपुर प्रथम जिल्ला सम्मेलनलाई मङ्गलबार सम्बोधन गर्दै उनले कुनै पनि दलको बहुमत सम्भव नभएकाले गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता भएको बताएका थिए। कतिपय साथीहरूले गठबन्धन किन गर्नु पर्यो भन्ने लागेको होला। यी कुरा पार्टीको कोणबाट हेर्दै जाँदा ठिकै जस्तो लाग्छ, तर कुनै पनि दलसँग बहुमत नभएको अवस्थामा गठबन्धन नगरी सरकार बन्दैन। उनले भने, मिश्रित निर्वाचन प्रणालीले गर्दा एउटा दलको बहुमत आउन कठिन छ। एकल बहुमतका लागि हामीले ठुलै जनप्रवाह गर्नुपर्दछ। उनले काङ्ग्रेसबाट सरकारमा सहभागी भएका आफू लगायतले राम्रो काम गरिरहेको दावी पनि गरेका छन्। देशको आम्दानी थोरै भएकाले देखिएको समस्या एकैपटक समाधान गर्न नसकिने भन्दै उनले इमान्दार प्रयास गरिरहेको समेत दावी गरेका थिए। फरक सङ्घर्षमा उनले पार्टीभित्र समस्या भएको भन्दै त्यो समस्या समाधान गर्न सके पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। पार्टीभित्रै आलोचना गर्नुभन्दा पार्टीको झुटो प्रचार विरुद्ध लाग्न उनको आग्रह थियो भने उनले झुटको थुतुनो सुनेर प्रभावित नहुन समेत आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकार असफल भयो भन्ने निष्कर्षमा काङ्ग्रेस पुगेपछि देशले निकास पाउने नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलले बताएका छन्। दर्शकबिन, बैतडीको झुलालघाटदेखि पाँचथरको चिमभन्ज्याङसम्म मध्य पहाडी यात्रा सकेर नेकपा एमालेको नेतृत्व काठमाडौँ फर्किएको अवस्थामा उनले यस्तो बताएका हुन्। सांसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्वले मध्य पहाडी यात्राका दौरान सरकारको चर्को आलोचना गरेको सुनिएको छ।
यसैबीचमा सरकारको विरोध गरिरहेको नेकपा एमाले कुनै वैकल्पिक सरकार गठनका लागि तयार छ। एमालेको संकल्प यात्रा प्रचण्ड सरकारको एक वर्षको समीक्षा लगायत समसामयिक विषयमा विष्णु पौडेलले यस्तो बताएका छन्। दर्शकबिन, उनले भने हामीले मध्यपहाडी क्षेत्रको विकासको अवस्था प्रत्यक्ष अवलोकन गर्ने, त्यहाँका जनता र कार्यकर्तासँग प्रत्यक्ष संवाद गर्ने, जनताका जनजीविकाका समस्या के छन्, विकासको समस्या के छन्, शिक्षा र स्वास्थ्यको अवस्था के छ भन्ने सन्दर्भमा विस्तृत जानकारी लिने उद्देश्यले संकल्प यात्रा गरेको विष्णु पौडेलले बताएका छन्। विकास र समृद्धिको नायक नेपालको सन्दर्भमा नेकपा एमाले हो। उनले भने विकास र समृद्धिको अभियानलाई अझ प्रभावकारी बनाउने पनि हाम्रो अभियान रहेको उनले बताएका छन्। यसैबीच उनले भने प्रधानमन्त्री प्रचण्डको सरकार असफल भयो भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेपछि मात्रै देशले निकास पाउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एनसेल प्रकरणमा राप्रपाले छानबिन गर्ने भएको छ। ज्ञानेन्द्र शाही संयोजक तोकिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे पार्टीभित्र पनि अनुसन्धान गर्ने भएको छ। 3 दिनसम्म काठमाडौँमा चलेको बैठक विभिन्न 13 बुँदे निर्णय गरेको राप्रपाले सांसद तथा सांसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई संयोजक बनाएर एनसेल प्रकरणको छानबिन गर्ने निर्णय गरेको छ। एनसेल अजेटियाको सेयर खरिद बिक्री प्रकरणमा भएको भ्रष्टाचारको राप्रपाले गम्भीर विरोध समेत जनाएको छ। यस विषयमा उच्चस्तरीय छानबिन गर्न राप्रपाले जोरदार पनि माग गरेको छ। यता राप्रपाले पनि पार्टीभित्र अनुसन्धान गर्ने भएको छ। यसको लागि प्रवक्ता एवं सुशासन विभाग प्रमुख ज्ञानेन्द्र शाहीलाई संयोजक तोकिएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, उता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छानबिन समिति बनाएकोमा आपत्ति समेत जनाएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेले प्रश्न गर्दै तपाईलाई कसले घेराबन्दीमा पार्यो भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घोषणापत्रमा लेखेका विषय प्रधानमन्त्री हुँदा पनि किन कार्यान्वयन नगरेको भनी प्रश्न गरेका थिए। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेले 2079 सालको आम निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रको घोषणापत्रमा लेखिएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले घोषणापत्र सुनाएरै सम्झाएका थिए। माओवादी घोषणापत्रको पृष्ठ 11 को 6 नम्बरमा 2047 सालको परिवर्तन यताका सबै सरकार, प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिने उल्लेख गरेको रवि लामिछानेले सम्झाएका छन्। त्यस्तै गत वर्ष पुसमा प्रचण्ड नेतृत्वमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको सहकार्यमा सरकार गठन हुँदा तयार गरिएको साझा न्यूनतम कार्यक्रममा पनि भ्रष्टाचार र अनियमितता छानबिन गर्ने विषयमा समावेश रहेको रवि लामिछानेले उनलाई पढेरै सुनाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पदाधिकारीको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गुनासो छाडेका छन्। राम्रो काम गरे तापनि जनतामा स्थापित हुन नसकिएको गुनासो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो काम गरे तापनि जनतामा स्थापित गर्न नसकेको गुनासो गरेका हुन्। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा दाहालले यस्तो गुनासो गरेका थिए। सरकारले बिग्रिएको अर्थतन्त्र र राष्ट्रिय सङ्कट समाधानका लागि राम्रो काम गरेको भन्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय राष्ट्रिय र अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध स्थापित पनि बनाएको बताएका थिए। 12-13 महिनालाई कुल ग्रस्ताका लागि सञ्चित भएको र अर्थतन्त्र बिस्तारै लयमा फर्किएको उनको दावी रहेको थियो। सरकारको बारेमा बाहिर विभिन्न टीका टिप्पणी भए पनि तलमाथि कोही केही नभएको दाहालको भनाइरहेको छ। पुरै कार्यकाल वर्तमान गठबन्धन सरकार नै अगाडि जाने, राष्ट्रिय सभामा गठबन्धन बनाएर विश्वासका साथ अगाडि बढ्ने देउवाले जानकारी दिएका थिए। पदाधिकारी बैठकमा एनसेल प्रकरणमा नेताहरूले प्रश्न उठाएपछि अध्यक्ष प्रधानमन्त्री प्रचण्डले राज्य व्यवस्था तथा सुशासन समितिमा पेश गरेका विषयमा दोहोऱ्याएका र आफूले कर छलीमा एनसेललाई कानुनी दायरामा ल्याउन पहल गर्दै पनि बदनाम गर्न खोजिएको दुखेसो पोखेका थिए। यसैबीच बैठकले फागुनको पहिलो हप्ता विधान सम्मेलन गर्ने गरी विधान मस्यौदा समिति बनाउने निर्णय पनि गरेको माओवादी स्रोतले बताएको छ। प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी बैठकमा 4 महिने अभियानको समीक्षा र विधान सम्मेलनलाई मुख्य एजेन्डाका रूपमा पेश गरेका थिए। माओवादी पदाधिकारी बैठक आजसम्मका लागि स्थगित भएको छ भने पदाधिकारी बैठकमा प्रचण्डले गुनासो छाड्दै राम्रो काम गरे तापनि जनतामा स्थापित हुन नसकिएको बताएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निरङ्कुशताको इतिहास बोकेको राजतन्त्र फेरि फर्किएर नआउने ठोकुवा गरेका छन्। कम्युनिस्ट आन्दोलनका पुराना नेता गोपाल भण्डारीलाई पार्टी प्रवेश गराउन हिजो केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उनले इतिहास बनेको राजतन्त्र फर्काउन सम्भव नरहेको पनि बताएका छन्। राजनीतिक दल र नेतामा भएका कमी कमजोरीको समीक्षा गरी स्वास्थ्य आलोचना गर्न र सुधारका लागि अवसर दिनुपर्ने उल्लेख गर्दै अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दल र नेताबाटै समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। सडकमा जुलुस गर्दै निस्किँदा सरकार आत्तिनुपर्ने अवस्था नरहेको माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने काङ्ग्रेसलाई सके बहुमत नसके ठूलो पार्टी बनाउनु पर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आदर्श र सिद्धान्तलाई स्थापित गर्दै पार्टीलाई थप दृढ गरी अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सम्मेलनको हिजो पोखरामा उद्घाटन गर्दै उनले पार्टीलाई एकबद्ध बनाउँदै लैजान सके बहुमत र त्यो नभई सबैभन्दा ठूलो पार्टी बनाउने गरी काम गर्नुपर्नेमा शेरबहादुर देउवाले जोड दिएका छन्। नेपाल आदिवासी जनजाति दलित लगायतको साझा देश भएका उल्लेख गर्दै सभापति देउवाले सबैलाई एकसाथ समेटेर लैजानुपर्ने बताउँदै कुनै पनि पार्टीको बहुमत छैन, त्यसैले कुनै न कुनैसँग मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ, आवश्यकता छ, यही हो उनले भने। नेपाली काङ्ग्रेसका उपसभापति एवं कानुन मन्त्री धनराज गुरुङले आम कार्यकर्ताको भावनालाई आत्मसात गर्दै पार्टी सङ्गठनलाई अगाडि बढाउनु पर्ने बताएका छन्। पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले काङ्ग्रेसले धेरै सङ्कट पार गरेर आएकाले विद्यमान समस्याको सहजै समाधान गर्न सक्ने जिकिर गरेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले गुटगटका कारण काङ्ग्रेस कमजोर बन्न नहुने भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजानका लागि सबैको सकारात्मक सोच क्रियाशीलता आवश्यक हुने पनि बताएका छन्। दर्शकबिन, यता नेताका कमजोरीलाई देखाएर निरङ्कुशता लाद्ने प्रयास सफल हुन नदिने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले नेताहरूका कतिपय सीमा र कमजोरीलाई देखाएर व्यवस्थामाथि प्रहार गर्ने प्रयास भइरहेको बताएका हुन्। पार्टीको बागमती प्रदेश समिति बैठकलाई मङ्गलबार राजधानीमा सम्बोधन गर्दै उनले नेताका कमी कमजोरी ओह्राएर व्यवस्था परिवर्तन सम्भव नरहेको पनि बताएका हुन्। नेताका कमी कमजोरी पार्टीका कमी कमजोरी हुन सक्दैनन्, पार्टीको कमजोरी व्यवस्थाको कमजोरी हुन सक्दैन पुनले भने। पुनले गणतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी प्रतिनिधित्व र सामाजिक न्याय वर्तमान राज्य व्यवस्थाका 5 पिल्लर भएको र एउटा कमजोर हुँदा त्यसको प्रभाव स्वतः अर्कोमा पर्ने उल्लेख गरेका छन्। नेताका कमजोरी देखाएर निरङ्कुशता लाग्ने प्रयासलाई कुनै पनि हालतमा उनले सफल हुन नदिने बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय सभामा जान गठबन्धन दलका शीर्ष नेताहरूकै भागदौड देखिएको छ। अध्यक्षमा तिनै दलका नेताहरूले लबिङ गरेका छन्। सत्तारूढ दल गठबन्धनका दलहरू आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको चुनावमा मिलेर जान सहमत रहेका छन्, तर सिटको बाँडफाँडमा कुरा मिलेको छैन। काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाले राष्ट्रिय सभा साझा उम्मेद्वार खडा गर्दैछन्। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनासहित 19 सांसदको पदावधि सकिएर रिक्त हुन लागेको स्थानमा निर्वाचन हुँदैछ। त्यस्तै राष्ट्रपतिबाट मनोनित विमला राई पौड्यालको पनि पदावधि सकिँदैछ। एमालेबाट 9, काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादी पार्टीका 2, जसपाका 1 र स्वतन्त्रका 1 सांसद बिदा हुँदैछन्। गठबन्धन दलबीच आफ्नो कायम सिट बाहेक एमालेको 9 सिटमा भागबण्डा गर्ने सहमति छ। 19 टिममध्ये काङ्ग्रेसलाई 9, माओवादी केन्द्रलाई 6, नेकपा यसलाई 3 र जसपालाई 1 सिट दिने गठबन्धन प्रारम्भिक प्रस्ताव रहेको छ। त्यसो हुँदा राष्ट्रपतिबाट मनोनित हुने 1 सिट पनि काङ्ग्रेसकै हुने बताइएको छ। दर्शक महानुभावहरू, तर राष्ट्रिय सभामा जान गठबन्धन दलका शीर्ष नेताहरूकै भागदौड देखिएको छ भने अध्यक्षमा पनि लडामती देखिएको छ। तिनै दलको लबिङ भएको हो। दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमको आम्दानी 3 वर्षमा दोब्बरले बढेको छ। एक वर्षमा 22 अर्ब 24 करोड रुपियाँ कमाएको छ। नेपाल वायु सेवा निगमको आम्दानी गएको 3 वर्षमा दोब्बरभन्दा धेरैले वृद्धि भएको छ। महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदन अनुसार निगमको कुल आम्दानी आर्थिक वर्ष 2077-78 मा 9 अर्ब 10 करोड 97 लाख 31 हजार रहेकोमा आर्थिक वर्ष 2078-79 मा 16 अर्ब 46 करोड 32 लाख 60 हजार रुपियाँ रहेको छ। त्यस्तै गएको आर्थिक वर्ष 2079-80 को प्रारम्भिक कुल आम्दानी 22 अर्ब 24 करोड 19 लाख रुपियाँ देखिएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यता भने भूकम्प प्रभावितले निकै गुनासो गरेका छन्। तिरपलभित्र सुतेर बिहान उठ्दा ब्ल्याङ्केट भिजेको हुन्छ भन्दै गुनासो पोखेका छन्। अस्थायी आवास निर्माण सम्पन्न नहुँदा जाजरकोटका भूकम्प प्रभावितहरूको जनजीवन कष्टकर बनेको छ। गत कार्तिक 17 गते राति 11 बजे र 47 मिनटमा जाँदा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले निकै वितण्ड मत्ताएको थियो। दर्शक महानुभावहरू, यसैबीच भूकम्पमा ठूलो मात्रामा मानवीय, आर्थिक तथा भौतिक रूपमा क्षति भएको थियो। भूकम्पका कारण भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमका करिब सबै घरहरू क्षतिग्रस्त भएका छन्। सरकारले अस्थायी आवास निर्माणका लागि भनेर 50,000 रुपियाँ दिने घोषणा गरे तापनि आजसम्म भूकम्प प्रभावितहरूको अस्थायी आवास निर्माण सम्पन्न हुन सकेको छैन। सरकारले 25-25 हजार रुपियाँका दरले दुईपटक गरेर अस्थायी आवास निर्माणका लागि 50,000 दिने कार्यविधि बनाएको छ। सोही कार्यविधि अनुरूप भूकम्प पीडितहरूले 25,000 रुपियाँ मात्र पाएका छन्। दर्शक महानुभावहरू, भूकम्प प्रभावितहरूले गुनासो गर्दै तिरपालभित्र सुतेर बिहान उठ्दा ब्ल्याङ्केट भिजेको हुन्छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यता भने मङ्सिर महिनामा 71,000 भन्दा बढी नेपाली युवाहरूले वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पुनः श्रम स्वीकृतिसहित 71,276 जनाले श्रम स्वीकृति एकै महिनामा लिएका छन्, जसमा 36,080 जनाले पहिलो पटक श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क उल्लेख गरिएको छ। मङ्सिर महिनामा सरकारका 108 देशमा वैदेशिक रोजगारीका लागि जान भन्दै नेपालीहरूले श्रम स्वीकृति लिएका छन्। त्यसरी बाहिरिनेमा 64,342 जना पुरुष र 6,934 जना महिला रहेका छन्। श्रम स्वीकृति लिनेमा पनि 31,496 जना पुरुष र 4,584 जना महिला रहेका छन्। मङ्सिर महिनामा व्यक्तिगत श्रम स्वीकृति मार्फत 7,997 जना विदेशिएका छन्। मेन पावर तथा एजेन्सी मार्फत 26,375 जना बाहिरिएको बताइएको छ। दर्शक महानुभावहरू, एकै महिना अर्थात् मङ्सिर महिनामै 71,000 भन्दा बढी नेपाली श्रमको लागि विदेशिएको बताइएको छ। दर्शकबिन, यता हनी ट्र्यापमा पारेर 18 लाख असुल्ने 3 महिनालाई 1.5 वर्षको जेल सजाय तोकिएको छ। कानुन व्यवसायी पुरुषलाई हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा धरोटीमा छुटेका घोराईका 3 महिलालाई दाङ जिल्ला अदालतले कैद र जरिमानाको फैसला सुनाएको छ। दाङका तत्कालीन प्रहरी प्रमुख काबिल प्रहरी आसिफ सुरेश काफ्लेले हनी ट्र्यापमा पारेर पैसा असुलेको अभियोगमा 3 जना महिलालाई मुद्दा चलाएका थिए। होटलमा खाजा खान बोलाएर बलात्कारको मुद्दा हाल्ने धम्की दिई 18 लाख असुल्ने 3 महिलालाई दाङ जिल्ला अदालतले झनै 1.5 वर्ष र कैद जरिमाना फैसला गरेको अदालतका हसिलदार निरञ्जन बाबु पाण्डेले बताएका छन्। जिल्ला न्यायाधीश जगतबहादुर पौडेलको एकल इजलासले कानुन व्यवसायीबाट 1 लाख नगद र 17 लाख चेक बुझेका घोराई 15 का 32 वर्षीय सीतादेवी थापा 15,000 रुपियाँ, 35 वर्षीय खुमा वली र 32 वर्षीय सुषमा परियारलाई कैदसहित झनै 10,000 रुपियाँ जरिमाना गर्ने अदालतले फैसला गरेको अदालतले बताएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नी छोरीमाथि भएको आक्रमण व्यवस्थामाथिकै हमला भएको बताएका छन्। एनसेल बिक्री प्रकरणमा जवाब दिन राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नी छोरीमाथि भएको आक्रमण लोकतान्त्रिक व्यवस्था विरुद्धको हमला भएको बताएका छन्। बैठकमा उनले भने, मेरो परिवारमा अब 3 जना सदस्य मात्रै बाँकी छन्। एउटा छोरी रेणु दाहाल चितवन महानगरपालिकाको मेयर छन्। अर्को छोरी मेरो सचिवालयमा काम गरिरहेको छ। त्यो बिचरा कस्तो छ सबैलाई नै थाहा छ। उसलाई जोडेर कहिले उचालिएको छ, कहिले पछारिएको छ। प्रधानमन्त्री प्रचण्डले भने, यो लोकतान्त्रिक व्यवस्था विरुद्धको हमला हो। प्रधानमन्त्री प्रचण्डलाई हमला गरेर नपछारेसम्म यो व्यवस्था उल्टिँदैन भनेर मेरो विरुद्ध लागि परिरहेका छन्। केहीलाई चलाएर के भने जस्तो मैले किन चलाउनु, मलाई थाहा छ, चुप लागेको हो। यहाँ समितिमा प्रश्न उठेकाले जवाब दिएको हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पछिल्ला समयमा विभिन्न प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका परिवारका सदस्यको संलग्नता रहेको भन्दै आलोचना समेत भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसैको जवाब दिँदै मेरी छोरीमाथिको आक्रमण यति बेला व्यवस्थामाथिकै आक्रमण भएको उनले बताएका छन्। एनसेन प्रकरणमा छानबिन समिति बनाइएकोमा रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति आपत्ति जनाएका छन्। घोषणापत्र सुनाउँदै रवि लामिछानेले प्रधानमन्त्रीलाई कार्यान्वयन किन नगरेको भन्दै प्रश्न पनि सोधेका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घोषणापत्रमा लेखेका विषय प्रधानमन्त्री हुँदा पनि किन कार्यान्वयन नगरेको भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा रवि लामिछानेले 2079 सालको आम निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रको घोषणापत्रमा गरेको प्रतिबद्धता पूरा गर्न के कुराले रोक्यो भन्दै प्रश्न गरेका छन्। उनले माओवादी घोषणापत्रको पृष्ठ 11 को 6 नम्बरमा 2047 सालको परिवर्तन यताका सबै सरकारका प्रधानमन्त्री एवं मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिक दलका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन गरिने उल्लेख गरेको रहेको र त्यसलाई आफै प्रधानमन्त्री बन्दा समेत कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्रीलाई उनकै घोषणापत्रबारे रवि लामिछानेले पढेर सुनाएका हुन्। उनले गत वर्ष रासपा सरकारमा रहँदा न्यूनतम साझा कार्यक्रम घोषणा 2079 पुष 25मा गरेको स्मरण गर्दै त्यसमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँगको जोडिएको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता जनाएकोमा त्यो एक वर्ष हुन लाग्दा पनि काम नभएको भन्दै प्रधानमन्त्रीलाई घोषणापत्र कार्यान्वयन गर्न कसले केले रोक्यो भन्दै रवि लामिछानेले प्रश्न गरेका छन्। तपाईँ प्रधानमन्त्री हुनुभएको एक वर्ष पुरा हुन लाग्यो, आफ्नै प्रतिबद्धता पुरा गर्न तपाईँलाई कुन शक्तिले र कहाँ घेराबन्दी परेको छ? रवि लामिछानेले सोधे, म र मेरो दल तपाईँलाई सघाउन तयार छौँ, तर प्रतिबद्धता सिद्ध सम्झिनु पर्यो। रवि लामिछानेले वर्तमान मन्त्रिपरिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक नगरेकोमा पनि प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएका हुन्। 2046 साल पछिको सालको परिवर्तनपछिको मन्त्रिपरिषदले सुरु गरेको मन्त्रीहरूको सम्पत्ति विवरण पहिले सार्वजनिक हुन्थ्यो, अहिले किन गोप्य राखियो? किन खुल्ला हुन्थ्यो, अहिले लुकाइएको छ? नियामक निकायहरू छन्, दूरसञ्चारको आफ्नो क्षेत्र अधिकारभित्र परेको कुरालाई पनि प्रधानमन्त्रीलाई तान्नुको कारण के हो? प्रधानमन्त्री किन तान्ने गरिएको हो? यहाँ सञ्चार मन्त्री यहाँ हुनुहुन्छ, तपाईँको माताहतको क्षेत्र अधिकारको विषय हो कि होइन? कानुन पल्ट्याउनु कुन पानामा छ सहयोग चाहिए भन्नु। क्षेत्र अधिकारभित्र भएको कुरालाई समिति बनाउनु पर्ने कारण के हो? यो कुरामा स्पष्ट पार्नु पर्यो, रवि लामिछानेले बताएका हुन्। हाम्रा नियामक निकायहरूलाई निकम्बा बनाउने काम किन भइरहेको छ? हरेक कुरामा समिति बनाउनु पर्ने आश्वासनको वातावरण सिर्जना गर्नुपर्ने र यो प्रधानमन्त्रीलाई ल्याउनु पर्ने विषय होइन, उनले बताएका छन्। विदेशी स्वामित्व भएको कम्पनीको सम्पत्ति नेपाल सरकार मातहत आउने अवस्था गरेको छ, तर 50% भन्दा बढी स्वामित्व नेपाली व्यक्तिका नाममा भएमा भने त्यो कम्पनीको सम्पत्ति सरकारको अधीनमा आउने व्यवस्था ऐनमा छैन। यहाँ प्रधानमन्त्रीलाई जवाफ माग्नु भएको छ नि भन्दै प्रधानमन्त्रीले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यो प्रधानमन्त्रीको आशीर्वादले चल्ने होइन, ऐन कानुन सुधार गर्ने कुरा हो, प्रधानमन्त्रीको चाहनाले हुने कुरा होइन, प्रधानमन्त्रीको आदेशले हुँदै हुन्छ मिल्दैन, उनले बताएका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले चैतभित्र संविधान खारेजीको सम्भावना रहेको प्रबल दावी गरेका छन्। मंगलबार पोखरामा सुरु नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कमिटिको प्रथम सम्मेलनमा बोल्दै उनले चैतसम्म मुलुकमा जे पनि हुन सक्ने बताएका छन्। यो चैतभित्र संविधान खारेज हुन सक्छ, यदि मैले पाएको सूचना गलत छैन भने उनले भनेका छन्। प्रदेश संरचनाको विकल्प खोज्नुपर्ने अवस्थामा पनि उनले जोड दिएका छन्। यसैबीच उनले भने ठूलो जनमत प्रदेश संरचनाको विरोधमा छ, प्रदेशको विकल्प खोज्नु पर्दछ। काङ्ग्रेसलाई बलियो बनाउने हो भने अहिलेको निर्वाचन संरचना बदल्न आवश्यक रहेको उनले टिप्पणी गरेका छन्। पूर्व मन्त्री समेत रहेका भण्डारी हिन्दू धर्मको पक्षमा देखिएका छन्। बौद्धिक सनातन धर्मलाई काङ्ग्रेसले बोक्नुपर्ने उनले बताउँदै शेरबहादुर दाईले यसको नेतृत्व गर्नुहोस्, तपाईँ राजनेताको रूपमा स्थापित हुनुहुन्छ, उनले आग्रह गरेका छन्। पार्टी लथालिङ्ग भएको स्वीकार गर्दै उनले सम्हाल्न आवश्यक रहेको समेत सुझाव दिएका छन्।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री नियुक्त भएको वर्ष दिनको अवसरमा समीक्षायुक्त सम्बोधन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएका छन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। उनको सम्बोधन भने समीक्षायुक्त हुनेछ। एक वर्षमा के के कुरा पोजिटिभ गर्न प्रयास भयो, कति सफल र कति असफल भयो, कहाँ कहाँ कमी रह्यो भन्ने कुरामा म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। उनले आउने दिनमा नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले भूमि व्यवस्था विषयमा, भूमि सम्बन्धी विषयमा, वन सम्बन्धी विषयमा, प्रदेशहरूलाई बलियो हुने विषयमा, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा अलिकति बोल्डी जान चाहेकोले बताएका छन्। नेपालीहरूको आशा मर्न थालेको भन्दै उनले जनतामा आशा जगाउन चाहेको बताउँदै जनताको आशा मर्ने चाहिँ भयो भने त्यो देशका निमित्त दुर्भाग्य हुनेछ प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको थियो। फेरि आशा जगाउने ढङ्गले एकपटक म बल गर्न खोज्दैछु। कहिलेकाहीँ मलाई लाग्छ मैले नै यो पटक गर्नुपर्दछ, अरूले गरेर हुँदैन, यो काम मैले गर्नुपर्छ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी सबैको पहिचान अधिकार जे जति भयो त्यसमा नेतृत्वदायी भूमिका खेल्ने अवसर नेपाली जनताले दिएको हुनाले मैले गर्नुपर्दछ भन्नेमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाल खत्तम छ, नेपाल सिद्धिसक्यो, यहाँ भ्रष्टाचार बाहेक केही पनि छैन, यहाँ कुनै पनि रोजगारी छैन, यहाँ केही विकास हुँदैन, त्यसकारण यो देशमा बस्नु बेकार छ भन्दै विदेश जाने जो प्रक्रिया चलेको छ भन्दै आफू त्यस किसिमको भविष्य भाष्यप्रति असहमत रहेको बताएका छन्। म अहिले जनतालाई अपिल गर्दछु, होइन नेपाल सुन्दर छ, नेपालमा प्रशस्त साधन स्रोत छ, उर्वरा जमिन छ, पानी छ, हिमाल छ, गर्न सक्यो भने यहाँ धेरै चिज छ, केही पनि छैन सिद्धिसकेको भन्ने भाष्य गलत छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले राज्यलाई तिर्नुपर्ने कर रकम असुल उपर गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छलफल छानबिन समिति 2080 को प्रतिवेदनलाई समेत आधार लिई राज्यलाई बुझाउनु पर्ने कर रकम एनसेलबाट असुल गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्राविधि मन्त्रालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म एनसेलको सेयर खरिदमा स्वीकृत तथा सहमति नदिन ती मन्त्रालयलाई निर्देशन दिएको बताइएको छ। समितिले दर्शक महानुभावहरू दूरसञ्चार ऐन र नियमावली समय पक्ष संशोधन गरी यथाशीघ्र ल्याउन सरकारलाई निर्देशन समेत दिएको सभापति रामहरि खतिवड़ाले जानकारी दिएको छ। बैठकले एनसेल जस्ता ठूला कम्पनी खरिद बिक्री गर्दा खरिदकर्ताको क्षमता, कम्पनी चलाएको अनुभव सम्बन्धमा जाँच गरी कार्यान्वयन गर्न सरकारलाई निर्देशन समेत दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 5 महिनापछि नेप्सेले 2100को बिन्दु पार गरेको छ। दर्शक महानुभावहरू, 5 महिनापछि मङ्गलबार आज नेप्से परिसूचक 2100 बिन्दु पार गरेको बताइएको छ। यसअघि गत साउन 15 गते 2106.18 बिन्दु पुगेको थियो। त्यसयता नेप्से पहिलोपटक 2100 बिन्दुमाथि उक्लिएको हो। यस दिन नेप्से 45.98 अङ्कले बढेर 2106.48 बिन्दुमा बन्द भएको छ। मङ्गलबारको बजारमा 5 अर्ब 98 करोड 46 लाख 99 हजार 175 रुपियाँको सेयर कारोबार भएको छ। अघिल्लो कारोबारका दिन 6 अर्ब 86 करोड 81 लाख 77 हजार रुपियाँको सेयर कारोबार भएको थियो। सोमबारको तुलनामा मङ्गलबार कारोबार रकममा 88 करोड रुपियाँ कमी आएको हो। यस दिन 313वटा धितोपत्रको 1 करोड 64 लाख 57 हजार 138 किता सेयर किनबेच भएको हो। मङ्गलबार 163 कम्पनीको सेयर मूल्य बढेको छ भने 53वटाको घटेको छ। यस्तै 7 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। यस दिन 10 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। बोटल्स नेपाल, बालाजु, मेरो माइक्रोफाइनेन्स लगायतका दर्शक महानुभावहरू सेयरहरू बढेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता वर्तमान सरकार रहेसम्म देशले दुःख मात्रै पाउने नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेता विष्णु पौडेलले वर्तमान सरकार पूर्णतः असफल भएको बताएका छन्। वर्तमान सरकारको एक वर्ष कार्यकालको समीक्षा गर्दै उनले आम नेपाली यो सरकारसँग सन्तुष्ट र असहमत रहेको तथा सत्तारूढ दलका नेताहरूले नै वर्तमान सरकार असफल भएको प्रतिक्रिया दिएको दावी समेत गरेका छन्। मंगलबार संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व उपप्रधानमन्त्री समेत रहेका उपाध्यक्ष पौडेलले काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिप्रति संकेत गर्दै सरकार असफल भयो भनेपछि बोक्ने कि किन उनले प्रश्न गरेका छन्। उनले वर्तमान सरकारलाई खिचडीको संज्ञा दिँदै यो सरकार मुलुकमा रहेसम्म देशले दुःख मात्रै पाउने जिकिर गरेका छन्। वर्तमान सरकार जति रहन्छ यो देश असफल रहने उनले बताएका छन्। यो सरकार जति दिन रहन्छ देशले सबै क्षेत्रको सुशासनको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा, राष्ट्रिय स्वाभिमान र राष्ट्रियताको सम्मान अभिवृद्धिको क्षेत्रमा, संविधानको रक्षा र कार्यान्वयनको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, शान्ति प्रक्रियाका बाँकी पुरा काम गर्ने क्षेत्रमा सन्दर्भमा, राजस्व परिचालनका सन्दर्भमा, अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउने सन्दर्भमा, सबै सन्दर्भमा यो सरकार असफल भएको छ। यो प्रचण्ड सरकार नालायक हो। उनले भने यो सरकार जति दिन बस्छ देशले दुःख त्यति पाउने हो, त्यति धेरै देशले ओह्रालो लाग्ने हो। यो सरकार असफल सरकार हो। यस्तो प्रकारको सरकार बन्नुपर्छ भन्ने नेपाली जनताको चाहना होइन, नेपाली जनताको जनादेश पनि यो होइन। यो प्रकारको खिचडी सरकार नेपाली जनताले चाहेको होइन। तर अब के छ भने सांसदको अङ्कगणितले यही सरकार बन्यो उनले बताएका छन्। यो खिचडी सरकारले देशलाई अगाडि लैजान सक्दैन। यसको कुनै पनि नीति छैन, विचार छैन, विश्लेषण छैन, गन्तव्य छैन, केही पनि छैन। बाँड्ने र खाने भन्दा यो सरकारको केही पनि काम छैन। यो असफल सरकार हो। त्यसैले प्रचण्डलाई अब होत्याएर फालिदिनुपर्ने उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता एनसेलको सेयर खरिद बिक्रीबारे दायर भएको रिटमा कारण देखाउ आदेश जारी भएको छ। एनसेलको सेयर खरिद बिक्री प्रकरणको विषयमा दायर भएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गत मङ्सिर 22 गते शुक्रबार दायर भएको उक्त रिटमा मंगलबार सुनवाई गर्नुहुँदै सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतले सो आदेश दिएका हुन्। सांसद सिंहले एनसेल खरिद बिक्री प्रकरणको कारोबारलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। दायर गरेको उक्त रिटमा मंगलबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतले आदेश दिएका थिए। सांसद सिंहले एनसेल सेयर खरिद बिक्रीको कारोबारलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यसैबीच नेपालको कानुनी प्रक्रिया चलेर राज्यलाई हानि पुग्ने गरी अपरादर्शी तवरमा एनसेलको खरिद बिक्री प्रकरणमा भएको सांसद सिंहले रिट निवेदनमा उल्लेख गरेका छन्। न्यायाधीश राउतले उक्त रिटमा कारण देखाओ आदेश जारी गर्नुहुँदै अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश दिएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता जातीय नाम राख्छौँ भनेर मत माग्नेहरूले कोशीको नामाङ्कन गर्दा धोका दिएको नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले बताएका छन्। एकल पहिचानको मुद्दा लिएर निर्वाचनमा होमिएका दलहरूकै कारण कोशी प्रदेश नामाङ्कन भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका थिए। मंगलबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनका क्रममा महासचिव पोखरेलले निर्वाचनमा होमिँदा एकल पहिचानको मुद्दा लिएर अगाडि बढेकाहरू नै कोशी प्रदेश नामाङ्कनको पक्षमा रहेको बताएका छन्। आन्दोलनरत पहिचानवादी समूहले नेकपा एमालेसँग धेरै गुनासो गर्नुपर्ने अवस्था नरहेको बताउँदै महासचिव पोखरेलले पहिचानवादीहरूको विरोध एमाले केन्द्रित हुन आवश्यक नरहेको पनि बताएका थिए। एमालेको झुलालघाट चीन भन्ज्याङ सङ्कल्प यात्रा सफल भएको बताउँदै महासचिव पोखरेलले प्रदेश नामाङ्कन विरुद्ध आन्दोलन गरिरहेकाहरूलाई एमालेसँग दूरी बढाएर समस्याको समाधान नहुने समेत चेतावनी दिएका छन्। महासचिव पोखरेलले भने जातीय नाम राख्छौँ भनेर मत माग्नेहरूले धोका दिएका हुन्। जनतालाई धोका दिनेहरूले नै अहिले अस्थिरता खोजिरहेका छन्। महासचिव पोखरेलले कोशी नामको पक्षमा मतदान गर्दै जातीय पहिचानको आधारमा प्रदेशको नामाङ्कन हुनुपर्ने माग गर्दै अस्थिरता उत्पन्न भएको उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। मंगलबार बिहान शीतल निवास पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री र राष्ट्रपतिबीच समसामयिक राजनीतिक घटनाक्रम लगायतका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिमका 13,000 भूकम्प पीडितले पहिलो किस्ता पाएका छन्।
कार्तिक 17 गते जाजरकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा झण्डै 13,000 लाभग्राहीहरूले अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता प्राप्त गरेका छन्। जिल्लाका 6वटै पालिका 13,383 लाभग्राहीले पहिलो किस्ता बापत 25,000का दरले रकम प्राप्त गरेका हुन्। सबैभन्दा बढी 8 बिस्कोट नगरपालिकामा 4,742 र सबैभन्दा कम मुसिकोट नगरपालिकामा 59 लाभग्राहीहरूले पहिलो किस्ता बापत रकम प्राप्त गरेका हुन्। त्यस्तै सानेभिरे गाउँपालिकामा 2,321, त्रिवेणी गाउँपालिकामा 2,068 लाभग्राहीहरूले पनि पहिलो किस्ता प्राप्त गर्दा बाँफीकोट गाउँपालिकाले भने लाभग्राहीहरूले अझै अस्थायी आवास निर्माणको रकम पाउन नसकेको बताइएको छ। 8 बिस्कोटमा 7,000 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन कोषबाट रकम प्राप्त भए पनि बैंक खाता सञ्चालन नभएका 4,742 लाभग्राहीहरूलाई पहिलो किस्तामा बापतको रकम पठाइएको निमित्त प्रमुख प्रशासकीय अधिकृतले बताएका छन्। दर्शक महानुभावहरू, भूकम्पले यति बेला निकै ठुलो विटण्ड मचाएको छ। भूकम्प गएको कारण र बाहिर बस्नेहरूको ज्यान जाने गरेको छ। सरकारको ध्यान आकर्षण नभएको समेत कतिपयले दर्शक महानुभावहरू आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेपालले प्रदेश धान्न कुनै पनि हालतमा सक्दैन, यो खारेज गर्नुपर्दछ भन्दै चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेज गर्नुपर्ने माग गरेका छन्। मंगलबार बुटवलमा सञ्चारकर्मीहरूको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले सङ्घीय प्रणाली असाध्यै खर्चिलो भएको र सङ्घीय प्रणाली भोग्नुमा नेताहरू मात्रै नभई नेपाली जनता पनि उत्तिकै दोषी रहेको उनले बताएका छन्। उनले भने यहाँका नेता, शासक र प्रशासकहरूमा सङ्घीयताको पक्षमा मनोवृत्ति छैन। यहाँको भूगोल त्यही किसिमको छ। छिमेकका ठूला देश छन्, अर्थतन्त्र कमजोर छ, सङ्घीय प्रणाली असाध्यै खर्चिलो छ। सङ्घीयतामा जान पार्टी मात्रै दोषी छैनन्, यसमा अन्तर्राष्ट्रिय शक्तिले दबाब दिए फसे जनताले पनि बुझ्न सक्नु भएन उनले बताएका छन्। उनले सङ्घीयताका कारण 884 जना सांसद र 138 जना मन्त्री पाल्नु बाध्य भएको बताएका छन्। उनले सरकारले सेना प्रहरीको तलब र वृद्ध भत्ता दिन नसक्ने भनिरहेका बेला यति धेरै सांसद र मन्त्रीहरूलाई कसरी पाल्न सक्छ भन्दै प्रश्न समेत गरेका छन्। उनले सङ्घीयता काम नलाग्ने रहेछ भन्ने कुरा सबैले अहिले महसुस गर्न थालेको पनि स्पष्ट पारेका छन्। उनले प्रदेश खारेज गरी प्रदेशमा हुने खर्च नगरपालिका र गाउँपालिकामा पठाउनु पर्ने समेत बताएका हुन्। दर्शकबिन, यता भने अब मध्य पहाडी क्षेत्रमा अरू कम्युनिस्ट हुँदैनन् भन्दै नेकपा एमाले मात्र हुन्छ भन्दै नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले टिप्पणी गरेका छन्। नेकपा एमाले हालै मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत समृद्धका लागि सङ्कल्प यात्रा सम्पन्न गरेको छ। अभियानका रूपमा सञ्चालित 3 साता लामो सङ्कल्प यात्रा नेकपा एमालेका लागि कति उपलब्धिमूलक बन्यो, यस क्रममा जनताबाट कस्ता प्रतिक्रिया आएर एमाले त्यताबाट कस्ता प्रतिक्रिया आएर नेकपा एमाले त्यसलाई कसरी ग्रहण गरेको छ भन्ने विषयमा केन्द्रित रहेर दर्शक महानुभावहरू सोधेको प्रश्नमा अब मध्य पहाडी क्षेत्रमा अरू कम्युनिस्ट हुँदैनन् भन्दै नेकपा एमाले मात्रै हुन्छ भन्दै योगेश कुमार भट्टराईले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन महिनादेखि आन्दोलन गर्ने घोषणा गरेको छ। मंगलबार काठमाडौँमा सकिएको केन्द्रीय समितिको बैठकले पुस र माघ महिनामा देशभर सभा र आन्दोलनको तयारी गर्ने र फागुन लागेपछि मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। आन्दोलनका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा केन्द्रीय आन्दोलन मूल समिति गठन गरिएको छ र सो समितिमा केन्द्रीय कार्य समितिका सबै पक्ष, सबै पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरू रहने राप्रपाले जनाएको छ। त्यस्तै पार्टीका सङ्गठित विभाग प्रमुख समेत रहेका महामन्त्री डाक्टर धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गरिएको छ। कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक परिचालन समिति प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार तथा प्रसार समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। राप्रपाले मुलुक बिग्रिदो अर्थतन्त्र, बढ्दो निराश, चरम बेरोजगारी, आर्थिक मन्दीका कारण साना किसान र उद्यमीहरूमाथिको बढ्दो ऋणभार, युवा शक्तिको विदेश पलायन, भ्रष्टाचार लगायतका जनजीविकाका मुद्दा उठाएर आन्दोलन गर्न लागेको बताएको छ। त्यस्तै राजसंस्था सर्वधर्म स्वभावपूर्ण धर्म, धार्मिक स्वतन्त्रता सहितको बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र पुनर्स्थापना र प्रदेश तहको खारेजीको लागि दबाव सिर्जना गर्न आन्दोलन गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता भने ललितपुरको भैँसीपाटीको निर्माणाधीन मन्त्री निवास बनाउन मजदुर बसिरहेको टहरामा आगलागी भएको छ। आज बिहान 11 बजेतिर खाना पकाउने क्रममा टहरामा आगो लागेको हो। आगो नियन्त्रणमा लिइसकेको ललितपुर महानगर प्रहरीले जनाएको छ। यसैबीच प्रहरीका अनुसार आगलागीबाट मजदुरले प्रयोग गर्दै आएका सामान र रङ्ग जलेको बताइएको छ। सो क्षेत्रमा मन्त्रीहरू भने नभएको र मन्त्री नभएको कारणले मन्त्रीहरू बसेको पनि बताइएको छ। दर्शकबिन, यता भने चीनमा निकै ठुलो भूकम्प गएको छ। चीनको गान्सु प्रान्तमा 6.2 रेक्टर स्केलको भूकम्प जाँदा 116 जनाको निकै दुखद मृत्यु भएको छ। यसैबीच आसाममा ब्रेक फेल भएर सडक किनारामा जीप पल्टिएको छ, 13 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, यता ज्ञानेन्द्र शाह कतै गएछन् भने नेपाल फर्किएलान्, तर राजसंस्था र हिन्दू राष्ट्र फर्किँदैन भन्दै नेता वामदेव गौतमले ठोकुवा गरेका छन्। शेखर कोइरालाको वरीयतालाई लिएर नेपाली काङ्ग्रेसमा फेरि भाँड भैरो र विवाद मचिएको छ।